यो ट्रेनिङ जोइन गर्नुभन्दा अगाडि पब्लिक स्पिकिङको लागि तपाईँको सबभन्दा ठुलो च्यालेन्जेस के थियो र यो 10 दिनपछि तपाईँमा कस्तो चेन्ज फिल गर्नुभएको छ?
सर, सुरुमा धन्यवाद सर। सुरुमा म चाहिँ नि यो पब्लिक स्पिकिङमा रिलेटेड भइराख्ने मान्छे, जस्तै मेरो एउटा दुई चारवटा बिजनेस छ, त्यो बेलामा चाहिराख्ने थियो, गर्थेँ, तर जे होस् जुन चाहिँ नि अलिकति फर्मली हुनुपर्नेमा त्यति साह्रो नहुने पनि हुन्थ्यो। अब अहिले चाहिँ नि हजुरले जुन चाहिँ नि 10 दिनमा यिनीहरू गरिसकेपछि चाहिँ नि मान्छेहरूलाई यो फर्मेटमा बोल्यो भने चाहिँ नि यो सुन्ने मान्छेलाई चाहिँ नि प्रभाव पार्ने रहेछ जस्तो लाग्छ।
हजुर।
हजुर।
एकदमै म एकदम जिरो लेभलको छ होइन, मान्छेसँग पनि बोल्न डराउने कि अलिकति प्रष्ट खुलेर बोल्न नसक्ने चाहिँ थियो मसँग। अब सरको यो दिएबाट अब म बोल्न सक्ने हुन्छु, बोल्छु भन्ने चाहिँ एकदमै आफूलाई होप भइरहेको छ। प्रोग्राम खोजिरहेको पनि थिएँ मैले, कहाँ गएर सिक्ने होला, कसरी सिक्ने होला भनेर आएको थिएँ कि। अनि यस्तो मौका सरको यो अब फेसबुक हेर्ने क्रममा चाहिँ ट्याक्क अब यो सरलाई कनेक्ट गरेँ, अनि मेसेज पनि गर्नुभयो, कल गर्नुभयो, अनि म एकदमै खुसी पनि भएँ। ल अब चाहिँ चान्स यो एक त मलाई विश्वास पनि लागेको थिएन कि यो होइन होला भन्ने पनि भइरहेको थियो कि मलाई। अनि ठ्याक्क सरले फोन गर्दा मलाई चाहिँ हो ल अब चाहिँ जोइन हुनुपर्छ भन्ने आफूलाई एकदमै मन लाग्यो, अनि चाहिँ जोइन भएँ सर।
मलाई चाहिँ यो ट्रेनिङभन्दा अगाडि चाहिँ कुनै पनि कार्यक्रममा एउटा वक्ताको रूपमा बोल्नु पर्दाखेरि एउटा त्यहाँ स्टेजमा गइसकेपछि के बोल्ने, केबाट के बोल्ने, त्यो एउटा अलमल जस्तो फिल हुने त्यो जस्तो भइरहेको थियो। र यो कार्यक्रमपछि यो जुन चाहिँ हामीले सिकिसकेपछि एउटा हजुरले फर्मेट दिनुभयो, त्यो सबै फर्मेट अनुसार चाहिँ स्वागत मन्तव्य, उद्घोषण र अध्यक्षले बोल्ने र यी विभिन्न फर्मेटहरूबाट चाहिँ गयो भने हामी पक्कै पनि एउटा वक्ताको रूपमा हामीले बोल्न सकिन्छ भन्ने एउटा कन्फिडेन्ट भएको छ सर।
सर, मेरो यो मुख्य चुनौती भनेको सर स्टेज अगाडि गएर चाहिँ यो मन्तव्यहरू राख्न, स्वागत मन्तव्य अनि कार्यक्रम सञ्चालन गर्न चाहिँ त्योभन्दा अगाडि सबै आए जस्तो हुन्थ्यो सर, तर स्टेजमा गएपछि सबै कुरा बिर्सिने सर। तर मैले यो 10 डेजको क्लास लिइसकेपछि सर म मेरो एउटा कस्तो भयो भने म चाहिँ अब बोल्न सक्छु भन्ने चाहिँ विश्वास, आत्मविश्वास चाहिँ छ सर।
धन्यवाद सर। कुनै पनि कार्यक्रममा जाँदा अपर्च्युनिटी आयो भने कसरी बोल्ने होला भन्ने कुरा थाहा थिएन। रेपर्ट बिल्डिङको जो फर्मेट थाहा थिएन, फर्मेट एकदम राम्रोसँग थाहा पाइयो सर। अब चाहिँ एकदमै सजिलैसँग चाहिँ गर्न सकिन्छ होला भन्ने चाहिँ विश्वस्त भएको छु।